राष्ट्र सेवक कर्मचारीको तलब वृद्धि गरेको छु।
सरकारी कर्मचारी, कार्यालय सहयोगी, खरिदार, नायब सुब्बा, शाखा अधिकृत, उपसचिव, सहसचिव, सचिव र मुख्य सचिवको तलब बढेको छ। यस्तै लोकसेवा सम्बन्धी सबै जानकारीको लागि यस लोकसेवा वे टु सक्सेसलाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन क्लिक गरी ALL अलमा क्लिक गर्नुहोस् ताकि नयाँ आउने जानकारी सुरुमा तपाईहरूलाई थाहा हुनेछ। जेठ 15 गते अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट भाषणमा सरकारी कर्मचारीको तलब करिब 21%ले बढाउने घोषणा गरेका हुन्।
4 वर्षदेखि राष्ट्र सेवक कर्मचारीको तलब वृद्धि करिब 21% खुद वृद्धि भई
पछिल्लो 4 वर्षदेखि कर्मचारीको तलब बढेको थिएन। यो अवधिमा करिब 17.3%ले मूल्य वृद्धि भएको छ।
पछिल्लो 4 वर्षदेखि राष्ट्र सेवक कर्मचारीको तलब वृद्धि नभएको, यस अवधिमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मूल्य वृद्धि 17.3% भएको र
त्यसैले मर्यादित जीवनयापनका लागि पारिश्रमिक पुनरावलोकन गर्नु परेको बताए।
मर्यादित जीवनयापनका लागि पारिश्रमिक सुविधा पुनरावलोकन गर्नुपर्ने महसुस गरेको छु।
तर चलाखीपूर्वक बढाएका छन्। कर्मचारीको तलब सुरुको स्केल 10% तलब बढाउने घोषणा गरे। यसरी बढेपछि कायम भएको बेसिक तलब स्केलमा 10% मासिक प्रोत्साहन भत्ता पनि व्यवस्था गरिएको छ। यसबाहेक कर्मचारीले पाएको मासिक 5000 महँगी भत्ता कायम रहेको छ।
कर्मचारीले हाल प्राप्त गरिरहेको महँगी भत्तालाई निरन्तरता दिँदै सुरु स्केलमा 10% तलब वृद्धि गरेको छु। कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणालीको सुरुवात गर्न नयाँ तलब मानको 10% मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु।
यसो गर्दा बाल सरकारी कर्मचारीको तलब करिब 21%ले वृद्धि भएको छ। अब सरकारी कर्मचारीको न्यूनतम तलब 40,000 भएको छ भने सबैभन्दा माथिल्लो तह मुख्य सचिवको तलब करिब 1,04,000 पुगेको छ।
करिब 21% खुद वृद्धि भई ग्रेड सहित न्यूनतम पारिश्रमिक करिब रु 40,000 देखि रु 1 लाख माथि कायम हुनेछ।
त्यसैगरी कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको सुरुको तलब स्केल, प्रोत्साहन भत्ता, ग्रेड सङ्ख्या, ग्रेड दर, महँगी भत्ता, जम्मा तलब कति कति रहेको छ हेरौँ है त। सुरुमा रहेको छ कार्यालय सहयोगी, सुरुको तलब स्केल 28,690, प्रोत्साहन भत्ता 2,869, ग्रेड सङ्ख्या 6, ग्रेड दर 956, महँगी भत्ता 5,000, जम्मा तलब बढीमा 42,295 रहेको छ। त्यसैगरी खरिदार, सुरुको तलब स्केल 26,192, प्रोत्साहन भत्ता 3,619, ग्रेड सङ्ख्या 10, ग्रेड दर 1,206, महँगी भत्ता 5,000, जम्मा तलब बढीमा 56,471 रहेको छ। त्यसैगरी नायब सुब्बा, सुरुको तलब स्केल 38,203, प्रोत्साहन भत्ता 3,802, ग्रेड सङ्ख्या 10, ग्रेड दर 1,273, महँगी भत्ता 5,000, जम्मा तलब बढीमा 59,753 रहेको छ। त्यसैगरी शाखा अधिकृत, सुरुको तलब स्केल 48,058, प्रोत्साहन भत्ता 4,806, ग्रेड सङ्ख्या 8, ग्रेड दर 1,602, महँगी भत्ता 5,000, जम्मा तलब बढीमा 70,680 रहेको छ। त्यसैगरी उपसचिवको सुरुको तलब स्केल 53,611, प्रोत्साहन भत्ता 5,361, ग्रेड सङ्ख्या 8, ग्रेड दर 1,787, महँगी भत्ता 5,000, जम्मा तलब बढीमा 268 रहेको छ। त्यसैगरी सहसचिवको सुरुको तलब स्केल 62,466, प्रोत्साहन भत्ता 6,247, ग्रेड सङ्ख्या 7, ग्रेड दर 2,082, महँगी भत्ता 5,000, जम्मा तलब बढीमा 88,287 रहेको छ। त्यसैगरी सचिवको सुरुको तलब स्केल 79,290, प्रोत्साहन भत्ता 7,929, ग्रेड सङ्ख्या 2, ग्रेड दर 2,343, महँगी भत्ता 5,000, जम्मा तलब बढीमा 97,505 रहेको छ। त्यसैगरी अन्तिममा रहेको छ मुख्य सचिव। मुख्य सचिवको सुरुको तलब स्केल 84,932, प्रोत्साहन भत्ता 8,493, ग्रेड सङ्ख्या 2, ग्रेड दर 2,831, महँगी भत्ता 5,000, जम्मा तलब बढीमा 1,04,087 रहेको छ।
नर्सिङ कर्मचारीको रात्रि ड्युटी भत्ता दोब्बर गरेको छु। नयाँ तलब स्केल सम्वत 2083 साउन 1 गतेदेखि लागू हुनेछ।
यस्तै लोकसेवा सम्बन्धी निजामती सेवा, बैंकिङ, सुरक्षा निकाय, संस्थान सम्बन्धी विज्ञापन, सूचना, परीक्षा लगायत सम्पूर्ण जानकारीहरू यस च्यानलमा पाउनुहुनेछ। त्यसका लागि आजै यस च्यानललाई सब्सक्राइब गरी जोडिनुहोस्। धन्यवाद।